11मा अध्ययनरत विद्यार्थीहरू, म छात्रा सर्जिना पोखरेल र
म कञ्चन तामाङ।
न्यानो अभिवादन स्वीकार्नुहोस्। हाम्रो कथाको शीर्षक रहेको छ हराएको उज्यालो। यो एउटा वास्तविक जीवनमा आधारित घटना हो।
हरेक कथाको सुरुवात फरक हुन्छ। कसैको कथा हाँसोले सुरु हुन्छ त कसैको आँसुले।
जसले एक देशलाई रुवायो, तर उसकै मौनताले हाम्रो आत्माहरू जगायो।
कञ्चनपुरको एउटा सानो गाउँ गर्मीको बिदा चलिरहेको थियो। निर्मला आफ्नो साथीको घर पढ्न गएकी थिइन्। सपना थियो उसको राम्रो पढ्ने, ठुलो मान्छे बन्ने।
तर त्यो साँझ सधैँको जस्तो साँझ थिएन। सबैतिर अन्धकार छाएको थियो। घरमा आमाको मनमा खटपटी भयो, किन आइन अझै मेरी छोरी जस्ता विभिन्न प्रश्नहरू उनको मनमा खेलिरहे।
सबै गाउँलेहरू खोज्न गए, नाम लिएर बोलाए, निर्मला, निर्मला। तर उत्तर आएन। रात चिसो थियो, तर त्यो आमाको मन अझ चिसो भयो।
कथाको मोड यहाँ आउँछ। अर्को दिन बिहानै खबर आयो, निर्मला भेटिए, तर बोल्न सकेन।
देश रोयो, आमाहरूको हृदय टुट्यो र प्रश्न गुन्जिए, किन? किन हाम्रो समाजमा छोरीचेलीहरू असुरक्षित छन्?
त्यसपछि न्यायका लागि आवाज उठ्यो, सडकमा नारा गुन्जिए, निर्मलाका लागि न्याय चाहियो।
निर्मला त फर्किन सकिनन्, तर उनको मौनताले लाखौँको आवाज जगायो।
दबिएर बसेका आवाजहरू उठ्न थाले। उनको कथा केवल एउटा घटनाको कथा होइन, यो चेतना हो कि हामी मौन रह्यौँ भने अर्को निर्मला फेरि मौन हुनेछ।
त्यसैले आज हामी बोल्छौँ निर्मलाको तर्फबाट, ती सबै छोरीको तर्फबाट जो अझै पनि डरको पर्खालभित्र बाँचिरहेका छन्।
न्याय केवल अदालतमा खोजिने कुरा होइन, यो हाम्रो सोच, हाम्रो व्यवहार र हाम्रो हृदयबाट सुरु हुन्छ।
निर्मलाको कथा हाम्रो समाजको ऐना हो, जहाँ डर देखिन्छ तर आशा पनि पलाउँछ।
यदि हामी सबैले एक अर्काको छोरी, दिदी, बहिनीको सम्मान गर्न सिक्यौँ भने सायद अर्को निर्मलाको कथा कहिले लेख्नु पर्ने छैन। निर्मलाको आवाज मौन छ, तर हामी मौन रहने छैनौँ। न्यायका लागि, सत्यका लागि र प्रत्येक छोरीको सुरक्षाका लागि हामी बोल्नेछौँ।
अन्त्यमा
न्यायका लागि बोल्ने हरेक आवाजले संसार बदल्न सक्छ। मौनता कहिले समाधान होइन। धन्यवाद।